काङ्ग्रेसको चाहिँ बैठकमा धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्नुपर्ने पर्यो भन्ने आवाज उठेको छ कङ्ग्रेसभित्र। तर धर्मनिरपेक्षता र सङ्घीयता गलत छ भन्ने एजेन्डा त राप्रपाको हो नि त। पछि आज घुमिफिरी कङ्ग्रेसका केही नेताहरू राप्रपाको एजेन्डामा सहमत हुन आइपुगेका छन्।
आइपुगे
केपी शर्मा ओलीले समेत सङ्घीयताको औचित्य सकियो जस्तो अभिव्यक्ति दिएर अब यसलाई हटाउनुपर्छ भन्ने।
देश
तोरमणि पौडेलको पनि मैले त्यस्तो एउटा पढिरहेको थिएँ, सङ्घीयताको औचित्य समाप्त भयो भन्ने। भनेपछि घुमिफिरी ठुला राजनीतिक दलहरू राप्रपाको मुद्दामा आउने,
सबै राप्रपाको मुद्दामा आउँदैछ। अब यो अब राजनीतिको लिड त नेतृत्व त राप्रपाले गर्नु पर्यो नि,
सिद्धान्ततः वैचारिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा सही रहेछ भन्ने कुरो आज कङ्ग्रेसको मिटिङमा बसेको उठेको आवाजले र नेकपा एमाले मुखरित गरिरहेको आवाजले त प्रश्न पारिसक्यो त। एउटा यस्तो व्यक्ति राजेन्द्र लिङ्देन जोसँग नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग्न बाध्य छ, भनेपछि संवैधानिक आयोगहरूको अवस्था के रहेछ त भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
भागिरहेछ।
यही राजनीति गरेर काङ्ग्रेसका, कम्युनिस्टका, माओवादीका साथीहरूले पनि यी उदाहरणहरू हेरेर यसबाट सिकेर यसरी राजनीति गर्नुपर्छ, यो तरिका ठिक हो, यो बाटो ठिक हो भन्ने कुरा बुझिदिँदैनन् भने अब हामीले ट्युसन पढाउन गएर त हुँदैन नि त।
हजुर,
मार्क्सको नाममा, लेनिनको नाममा, माओको नाममा राजनीति गरेर देश भड्खालोमा जाकेर हुँदैन त। देङ स्याओप्याङले भनेको छ नि के बिरालो कालो होस् या सेतो होस् रङसँग मतलब छैन, त्यसले मुसा मार्नु पर्यो भनेर।
मुसा मार्नु पर्यो,
त कुरो त्यो हो क्या, तपाईँ समाजवादको कुरा गरेर, पुँजीवादको कुरा गरेर, अर्को वादको कुरा गरेर या मार्क्सको कुरा गरेर, लेनिनको कुरा गरेर, माओको कुरा, त्यसले के पनि लछार पाटो लाउँदैन।
लाउँदैन।
तपाईले समातेको सिद्धान्तले देशलाई समुन्नतिको दिशामा लान्छ कि लाँदैन भन्ने कुरो प्रमुख कुरा। कम्युनिस्टहरू नै के भन्न थालेका छन् भन्दाखेरि पञ्चायती व्यवस्था ठिक थियो गलत थियो आफ्नो ठाउँमा छ, तर राजा महेन्द्रले यो देशको समग्र सर्वाङ्गीण विकासको खाका कोर्नु भएको थियो र त्यसमा उहाँ सफल हुनुभएको थियो भने कम्युनिस्टहरू स्वीकार गर्दैछ। जनतालाई यो राजनीतिक प्रणालीको नाममा, वादको नाममा, सिद्धान्तको नाममा अल्झाएर बल्झाएर फकाएर चाहिँ त्यसमा चाहिँ भुलाएर देश पनि समय बर्बाद, देश पनि बर्बाद, उनीहरूको पनि जिन्दगी बर्बाद।
नेताहरूलाई त खतरा भइसक्यो नि। अब जस्तै नेताहरूले नै बोल्न थालिसक्यो अब देश त श्रीलङ्का हुँदैछ। श्रीलङ्काको जनताले राजापाक्सेलाई लखटेर मालदिप्स भगाए जस्तो, अर्थमन्त्रीलाई घेराबन्दीमा राखे जस्तो, अब हामीलाई पनि राख्छन् भन्न खोजेको हो नि क्या।
सामान्य गण्डकी प्रदेशको हेर्नुहोस् न, देश आर्थिक सङ्कटमा परिसकेको छ, उनीहरूलाई मतलबै छैन। आमाको नाममा फाउन्डेसन, बाउको नाममा फाउन्डेसन, त्यो पनि कसको भन्दा राज्य कोषको पैसा।
राज्यको जनताको पैसा
देशको ढुकुटी भनेको त उनीहरूका बाउबाजेले कमाएर राखेको सम्पत्ति छ। सङ्घीयता हेर्नुहोस्, घाँडो हो भन्ने कुरा स्वीकार गरिसके सबैले, धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरा स्वीकार गरिसके सबैले।
सबैले भनिसके।
अब गणतन्त्र आफैले ल्याएका भएर यिनले राजाको नाम लिन नसकेका मात्रै हुन्। तर मलाई के लाग्छ भने यी कोठे बैठकमा रक्सी खाँदै यिनले यो कुरा पनि चाहिँ स्वीकार गर्छन् कि गणतन्त्र त बेकारै रहेछ, हामीले गल्ती गऱ्यौँ भन्ने यिनले स्वीकार गर्छन्। राष्ट्रपतिदेखि लिएर वडा सदस्यसम्म 36,000, 3 करोड जनसङ्ख्या भएको देशमा 36,000 जनप्रतिनिधि पाल्दैछौँ भने कत्रो ठुलो खर्च हामीले चाहिँ जनप्रतिनिधि भनाउँदा माथि लगानी गरेका छौँ।
हो हो, 36,000 पाल्दैछौँ। हो त,
पार्टीकै एकजना चाहिँ सक्रिय सदस्यले निर्वाचन आयोगमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई बुझाएको विधान चाहिँ झुटो हो, पार्टीको विधान त अर्कै छ भनेर त्यहाँ मुद्दा हालिदिएको रहेछ। त्यतिसम्म निम्न हरकत गर्ने व्यक्तिलाई, त्यति घटिया हरकत गर्ने व्यक्तिलाई पार्टीले सहेर किन बस्ने, कारवाही गर्नु पर्दैन। रविन्द्र मिश्रदेखि लिएर चाहिँ कमल थापासम्म अटाउने, पहिलो कुरा त कमल थापालाई पार्टी छोडेर जानुहोस् त कसैले भनेकै होइन, उनी आफै छोडेर गए।
भनेकै होइन, आफै छोडेर गएको
उनका सल्लाहकार गलत थिए, उनका सल्लाहकारले उनलाई चाहिँ पार्टी छोड्न प्रेरित गरे। त उनका सल्लाहकारहरूले उनलाई गलत सल्लाह दिए भन्दैमा त्यसको दोषको जिम्मा त नेतृत्वले लिने होइन नि त, उनले आत्मालोचना गर्छन् त।
लिँदैन नि।
कमल थापाले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेको कारणले गल्ती गरेँ, म चाहिँ क्षमा चाहन्छु, कृपया मलाई स्वीकार गरेर एउटा पद दिनुहोस् भनेर आत्मालोचना गर्छन् त। कि नेताहरू चोर छन् भनेको कारणले पार्टीहरू रिसाए अरे। त्यहाँ राजेन्द्र लिङ्गदेनले कसैको नाम लिनु भएको छ र?
त्यही भनेछ, छैन,
व्यक्ति या पार्टीको त नाम लिनु भएको छैन।
लिएको छैन। कमल थापाले देश दौडा गरे भर्खरै, मेचीदेखि महाकालीसम्म उनले विभिन्न ठाउँको कार्यक्रम गरे, सकेसम्म धेरैभन्दा धेरै लिङ्गदेन समर्थक राप्रपाहरूलाई तान्ने प्रयास पनि गरे। दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज फेरि समसामयिक विषय र जल्दो बल्दो राजनीति, त्यस्तै एमाले सङ्घीयता खारेजीको कुराहरू केपी ओलीले पनि अब साङ्केतिक रूपले गर्न थालिसक्यो। एमालेका नेताहरूले पहिले पनि गरिरहेका थिए। यी यावत कुराहरू म संवाद गर्नलाई हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता र राप्रपाका युवा नेता अभिषेक जोशीजी, स्वागत छ यहाँलाई।
जय शम्भु हजुर।
के छ यो राप्रपाको विवाद? यो विवाद हो कि मिडियामा आएको मात्रै हो? यो क्याम्पेनिङ गरेर एउटा गिरी खोइके गिरीको नेतृत्वमा त येलो पगोडा होटलमा मिटिङ बस्यो भनेर समाचारहरू पनि आएको देखिन्छ र केही युवाहरू चाहिँ यसरी अध्यक्षलाई चाहिँ तपाईँको गुमराहमा गर्ने वा अध्यक्षलाई काम गर्न नदिने वातावरण संस्थापन पक्षबाटै भएको र त्यो सिग्नेचर क्याम्पेनसम्म हुन लागेको वा समानान्तर कमिटीसम्म गठन गर्न लागेको भन्ने सब भनिसकेपछि युवाहरू आकर्षित भएको देखियो। के भन्न चाहनुहुन्छ?
पार्टीभित्रको विवाद होइन, पार्टीमा नेता रहेका र म यो पार्टीमा अब साधारण सदस्य समेत रहन्न भनेर आफैले रिजाइन हानेका एक दुईजना, त्यस पछाडि कुनै कालखण्डमा कमल थापाले नै पार्टीको साधारण सदस्य पनि नरहने गरी कारवाही गरेका र पार्टीको सदस्य रहेका तर केन्द्रीय जिम्मेवारी नरहेका 7-8 जना मान्छेहरूको त्यो एउटा
हजुर, हजुर हजुर, नरहेका झुन्ड भनौँ न, झुन्ड।
समूहले येल्लो प्यागोडा होटलमा कार्यक्रम मिटिङ गरे। मिटिङ गरे पछाडि अब यसरी हामी जाउँ भन्ने हिसाबले उनीहरूले त्यो कुराकानी गरे।
हजुर।
त्यसलाई राप्रपाभित्रको विवाद मान्न सकिँदैन।
ए
राप्रपाको केन्द्रीय समितिभित्रको विवाद पनि होइन, कार्य सम्पादन समितिभित्रको विवाद पनि होइन, विभागभित्रको विवाद पनि होइन त्यो। र उनीहरूलाई अब राप्रपाभित्र कुनै स्पेस चाहिएको छ होला हैन, राजेन्द्र लिङ्गदेनले हामीलाई स्पेस दिएन भन्ने असन्तुष्टिको कारणले अब त्यो एउटा मिडियाबाजी गरेर यसो प्रेसर पर्छ कि भन्ने सोच थियो होला।
ए
त्यसको जवाफ आज युवाहरूले पार्टी कार्यालयमै उपस्थित भएर दिएका छन्।
ए
नेतृत्वलाई उनीहरूले प्रष्ट भनेका छन्, यदि कोही व्यक्ति पार्टीभित्र बसेर पार्टीको सदस्य बनेर पार्टीको हित विपरीत काम गर्छ भने त्यसलाई कारवाही गर्नु पर्यो।
हजुर,
अब पार्टीमै नभएका मान्छेले बोल्दै हिँड्छन् भने त त्यसको जवाफदेही त पार्टीले लिँदैन
लिँदैन। राप्रपामै रहने गरी उनीहरूले बार्गेनिङ गरेको हुनुपर्ने भने पनि त्यो सकारात्मकै होला नि।
होइन। राप्रपामै रहन मन थियो भने साधारण सदस्य पनि म रहन्न भनेर रिजाइन किन गरे त? अनि पहिला चाहिँ म साधारण सदस्य पनि हुन्न अब यो संस्थाको भनेर आफै राजीनामा हान्ने, त्यस पछाडि फेरि आफै चाहिँ वार्ता कमिटी गठन गरेर ल हामी चाहिँ वार्ता गर्न चाहन्छौँ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसँग चाहिँ दोहोरी खेल्न खोज्ने कस्तो चरित्र हो?
यसमा त अनिखेर पार्टीको केन्द्रीय सदस्यको नाम दिल विकास राज भण्डारीको नाम मुछेको, उनी त केन्द्रीय सदस्य छन् क्या होइन?
दिल विकास राज भण्डारी, त्यही त मैले भने नि, दिल विकास राज भण्डारी पार्टीमा हुनुहुन्छ अहिले मेरो जानकारीमा आएसम्म उहाँ चाहिँ पार्टीमा एज ए सदस्य हुनुहुन्छ, सायद केन्द्रमै हुनुहुन्छ तर म प्रष्ट भइनँ।
केन्द्रीय सदस्य हुनुहुन्छ।
अनि अन्य व्यक्ति दुई चारजना व्यक्तिहरू उनीहरू त आफैले पार्टीको म साधारण सदस्य पनि रहन्न भनेर रिजाइन दिएर छोडिसकेका, अनि पार्टी छोडिसके पछाडि त्यस पछाडि फेरि चाहिँ पार्टीसँगै लबिङ गर्न खोज्ने, पार्टीसँगै चाहिँ वार्ता गर्छौँ भनेर कमिटी गठन गर्ने, त्यो पनि पार्टीभन्दा बाहिर कुनै एउटा चाहिँ ठाउँमा 6-7 जना बसेर त्यसरी त त्यो निष्कर्ष त कुनै पनि हिसाबले निस्किँदैन र होइन।
6-7 जनाको यत्रो हिम्मत कहाँबाट आउँछ होला त?
यस्तो सुन्नुहोस्, यो अराजक गतिविधि हो। पार्टीको हित विपरीत कार्यक्रम काम गर्ने र पार्टीमा अराजकता निम्त्याउन खोज्ने, पार्टीभित्रको अनुशासन तोड्न खोज्ने जोसुकै होस्, यदि पार्टीको सदस्य हो भने कारवाही गर्नु पर्यो। कमसेकम एउटा नजिर त स्थापित हुनु पर्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अनुशासन नबस् हो, चेन अफ कमान्ड छ र चेन अफ कमान्डभन्दा बाहिर गएर अनुशासन नमान्ने अराजकता ल्याउन खोज्नेहरूलाई पार्टीले कारवाही गर्छ भन्ने एउटा नजिर त बस्नु पर्यो।
चेन अफ कमान्ड छ।
अनि युवाहरू चाहिँ सबै नेतृत्वप्रति विश्वास गरेर चाहिँ पार्टी प्रवेश गर्ने, पार्टीमा आउने, अनि पार्टीले चाहिँ साधारण सदस्य समेत नरहने गरी आफैले रिजाइन हारेर गएका व्यक्तिहरूलाई चाहिँ सुन्न थाल्ने चाहिँ होइन।
यिनीहरूको समस्या के हो? जस्तै राजेन्द्र लिङ्गदेन अध्यक्ष भइसकेपछि धेरै सशक्त युवाहरू, देश र नेपाली जनताले पत्याएका युवाहरू चाहिँ राप्रपामा प्रवेश भएसँगै यिनीहरूको असन्तुष्टि कहीँ त्यता त होइन?
त्यो
किनकि जिम्मेवारी र जनताले अभिषेक जोशीको माग गर्यो, जनताले ज्ञानेन्द्र शाहीको माग गर्यो, जनताले यस्तै नवप्रवेशी सशक्त सामाजिक अभियन्ताहरूको माग गर्यो, उनीहरूलाई त कहीँ पनि बोलाएन, स्थान पाएन। यो असन्तुष्टि हो कि बा?
एउटा त्यो पनि हो। अर्को चाहिँ अब हामी पहिलेदेखिका पार्टीका पुराना नेताहरू, अब हामी मन्त्री पनि भइसकेका, हामीले यो पनि गरिसकेका, त्यो पनि गरिसकेका, यति वर्ष अनुभव भइसकेको, यति मान्छे हामीले सङ्गठनमा जोडिसकेको भन्ने एउटा त्यो अहङ्कारले पनि काम गरेको होला।
हजुर
यदि त्यसै थियो त्यही हो भने पनि एउटा चाहिँ सभ्य ढङ्गले, राम्रो तरिकाले चाहिँ एउटा पोजिटिभ म्यासेज जाने ढङ्गले पनि त काम गर्न सकिन्छ नि।
हजुर।
पहिला रिजाइन हान्ने, अब म यो पार्टीको साधारण सदस्य पनि होइन भन्ने, त्यस पछाडि फेरि जुन पार्टीको साधारण सदस्य पनि होइन त्यही पार्टीको नेतृत्वसँग लबिङ गर्न, बार्गेनिङ गर्न, वार्ता कमिटी गठन गर्ने, यो चरित्र ठिक भएन, यो ठिक भएन।
जुन 1200 जना युवा गएको थिए, दायाँ बायाँ भएको त उनीहरूले ठोक्थे पनि क्या हो?
जे पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो होइन।
देश र जनताप्रति गद्दारी गर्नलाई नेतृत्वमाथि जताभावी आरोप लाउनेलाई त ठोक्नु पनि सक्थ्यो नि युवाले त,
यो युवाहरू त्यहाँ गएको किन भन्दा पार्टीको भविष्यप्रति चिन्तित भएर गएको।
भएर गएको।
नेतृत्वमा विचलन नआओस्, नेतृत्व सङ्कटमा नपरोस्, नेतृत्व चाहिँ दबावमा नपरोस्, नेतृत्वले हामी पछाडि उभिएका छौँ भनेर देखोस्, साहस गरोस् र कारवाही गरोस् भनेर सन्देश दिनको लागि गएको
ती व्यक्तिहरू जसले विवाद ल्याइरहेछ नि उसको फेरि निकट हिजो आज भर्खरै कमल थापासँग नजिक रहेर तस्बिर खिचाएको तस्बिरहरू पनि सार्वजनिक भइरहेछ।
हो। हो,
कहीँ कमल थापाको निर्देशनमा उनीहरूले काम त गरे होइनन्?
हुनसक्छ, हुनसक्छ। जस्तो एउटा के चाहिँ समाचार आयो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीकै एकजना चाहिँ सक्रिय सदस्यले निर्वाचन आयोगमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई बुझाएको विधान चाहिँ झुटो हो, पार्टीको विधान त अर्कै छ भनेर त्यहाँ मुद्दा हालिदिएको रहेछ। त्यतिसम्म निम्न हरकत गर्ने व्यक्तिलाई, त्यति घटिया हरकत गर्ने व्यक्तिलाई पार्टीले सहेर किन बस्ने? कारवाही गर्नु पर्दैन?
ए
पार्टी विरुद्ध निर्वाचन आयोगमा गएर मुद्दा हाल्ने अनि ऊ चाहिँ म राप्रपा हुँ भन्ने त्यस्तोलाई कारवाही गर्नुपर्छ पर्दैन? हो, यस्ता यस्ता गतिविधि गर्न उक्साउने व्यक्ति को हो त र कसको लागि?
ए त्यस
अनि कुरो कस्तो ल्याएका छन् भने रविन्द्र मिश्रदेखि लिएर चाहिँ कमल थापासम्म अटाउने। पहिलो कुरा त कमल थापालाई पार्टी छोडेर जानुहोस् त कसैले भनेकै होइन, उनी आफै छोडेर गए।
भनेकै होइन, आफै छोडेर गएको।
उनका सल्लाहकार गलत थिए, उनका सल्लाहकारले उनलाई चाहिँ पार्टी छोड्न प्रेरित गरे। त उनका सल्लाहकारहरूले उनलाई गलत चाहिँ सल्लाह दिए भन्दैमा त्यसको दोषको जिम्मा त नेतृत्वले लिने होइन नि त, उनले आत्मालोचना गर्छन् त।
लिँदैन नि।
कमल थापाले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेको कारणले गल्ती गरेँ, म चाहिँ क्षमा चाहन्छु, कृपया मलाई स्वीकार गरेर एउटा पद दिनुहोस् भनेर आत्मालोचना गर्छन् त। अनि उनी आफ्नो बाटोमा हिँडिरहेका छन्। अनि यता चाहिँ दुई चारजना मान्छे चाहिँ उनको नाम पनि मुछेर उनलाई चाहिँ पार्टीमा ल्याउनुपर्छ, उनलाई अभिभावक बनाउनुपर्छ।
सुन्दैछु लिङ्देनलाई कारवाही गराएर फेरि राप्रपाको अध्यक्ष बनेर चाहिँ आउने सम्भावना छ भन्ने खालको हल्ला पनि फैलाइरहेछन्।
केही दिन अगाडि, झन्डै झन्डै एक महिना जति अगाडि यो एउटा ड्रामा कसरी चाहिँ तयार पारियो भन्दाखेरि केही समय अगाडि कमल थापाले एउटा चाहिँ अभिव्यक्ति के दिए भन्दाखेरि यदि राप्रपाले राजाको मुद्दा छोड्छ भने एकता हुन सक्छ भने, जबकि राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीसँग एकताको लागि कुनै संवादै गरेको छैन, उनी आफैले त्यो कुरा अभिव्यक्त गरे। उनी आफ्नै मनमा के छ त भन्दा राप्रपा नेपाल गठन गरेर गल्ती गरे भन्ने बोध भएको रहेछ। अनि उनले त्यो अभिव्यक्ति दिएको केही समय पछाडि जब राष्ट्रिय प्रजातन्त्र पार्टीले कमल थापासँग संवादको कुनै
गुन्जाइसै छैन।
गुन्जाइसै छैन भनेर अभिव्यक्ति दिइसके पछाडि हाम्रो तर्फबाट यो विषयमा पूर्ण विराम लागिसकेको छ। हामी यहाँ हाम्रा मुद्दाहरू चाहिँ भन्नुभएको त्यही त मुद्दाहरू चाहिँ माइनस गरेर कमल थापासँग संवाद गर्ने र उहाँलाई पार्टीमा ल्याउने नि चाहिँ उसमा हामी योजनामा हामी छैनौँ भन्ने कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सार्वजनिक भइसके पछाडि दोस्रो स्टेपमा यी कुराहरू चालिएका छन् क्या।
अध्यक्षजीले नै भन्नुभएको छ नि यो कुरा।
सेकेन्ड स्टेप हो यो।
ए
यहाँनिर चाहिँ के गरिएको छ भन्दा पार्टीभित्रकै यो चाहिँ सङ्कीर्ण मानसिकता भएका, विचलित मानसिकता भएका मान्छेहरूलाई उचालेर नेतृत्वलाई बदनाम गर्न खोज्ने, मिडियामा बारम्बार समाचारहरू प्रसारण गराउने दोस्रो रणनीति यस्तो चालियो।
हजुर।
तेस्रोमा के गरियो त भन्दा ती अनुहारहरू जो सार्वजनिक भएका थिएनन् ती अनुहारहरू सार्वजनिक गरेर तिनीहरू मार्फत कमल थापा पनि अटाउने राप्रपा भन्न लगाइयो। कमल थापा अटाउने राप्रपा त हिजो थियो त, किन नअटाएको त, हिजो किन छोडेर गएको त? त यिनले जवाफ दिन पर्यो नि, हिजो कमल थापा किन छोडेर गएको?
आफ्नो कार्यकालमा जीवनमा आफ्ना वडा सदस्य पनि नजितेको, निर्वाचन त कुरै छोडिदिनुहोस् कमल थापा।
यी मान्छेहरू जो कमल थापा अटाउनुपर्छ भन्दैछन् नि, यिनले दुईटा प्रश्नको जवाफ दिनुपर्छ। कमल थापालाई पार्टीबाट हटेर जा कसले भनेको थियो? कसको चाहिँ दबाबले, कसको चाहिँ प्रभावले, कसको चाहिँ सल्लाहले उनले पार्टी छोडे? एउटा प्रश्न। दोस्रो प्रश्न, कमल थापा अटाउने भनेको के? राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा छोड भन्यो, किन कमल थापा त राज संस्थाको मुद्दा बोक्दिन भनेर हिँडिसकेका छन्।
हजुर हो,
भनेपछि यी सातजना मान्छेको नियत पनि के हो त भन्दा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको मुद्दा छोड्नुपर्छ अनि बल्ल कमल थापा अटाउँछन् भन्न खोज्या।
भन्न खोजे।
त यस्ता विधान विपरीत, नीति विपरीत हिँडिराखेका, बोलिराखेका या काम गरिराखेका मान्छेहरूसँग
ए यिनीहरूले यस्तै गतिविधिलाई निरन्तरता दिइरह्यो भने अब के गर्छ त राप्रपाका युवा समूह साथीहरूले?
एउटा कुरो जो पार्टीमै छैनन् तिनका हरकतको बारेमा त पार्टी जवाफदेही भएन, एउटा कुरो।
हजुर
दोस्रो कुरो, पार्टीमा रहेर पार्टीको चाहिँ नीति विपरीत, नेतृत्व विपरीत क्रियाकलाप गर्ने, गलत चाहिँ समाचारहरू दिने, गलत चाहिँ वक्तव्यबाजी गर्नेहरूलाई कारवाही गर्नुपर्छ। साधारण सदस्य पनि नरहने गरी नै कारवाही गरिदिनुपर्छ, ताकि पार्टी पङ्क्तिमा रहेका जति पनि नेता कार्यकर्ताहरू छन्, शुभेच्छुकहरू छन्, समर्थकहरू छन्, उनीहरूको मनोभावमा अलिकति पनि धक्का नपुगोस्।
हजुर
यो दुईटा काम गर्नुपर्छ। त्यस पछाडि के गर्ने कसो गर्ने भन्ने कुरा त्यहाँ पार्टीका आन्तरिक रणनीतिका कुराहरू हुन्छन्, छलफलका कुराहरू हुन्छन्, योजनाका कुराहरू हुन्छन्, त्यही अनुसार सबै कुरा अगाडि बढ्दै जान्छ।
हजुर। भने अर्थ ती तत्त्वहरू जसले राप्रपामा भाँड भैलो ल्याउन खोजेका छन्, तागत त छैन तर खोजेका छन् नि, ती मान्छेहरूलाई पनि एक किसिमको डर चेतावनी हो युवाहरूको।
चेतावनी हो, पार्टीभित्र नरहेका, नअटाएका, पार्टीसँग सम्बन्धै नभएका मान्छेहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको संरचना कस्तो हुने, के गर्ने, विशेष अधिवेशन बोलाउने अरे, यो गर्ने अरे, त्यो गर्ने, यो हटाउनु पर्यो त्यो हटाउनु पर्यो भन्ने त होइन नि त।
ती व्यक्तिहरूको एउटा अभिव्यक्ति र भनाइहरू र लेखहरू मैले पढेको पनि थिएँ। लिङ्गदेनको कारणले राप्रपा चौतर्फी बहिष्कारमा पर्यो, काङ्ग्रेस एमाले माओवादी कुनै पनि हालतमा सहकार्य गर्ने तयार छैन, त्यसैले राप्रपा कमजोर भयो भन्ने खालको कुराहरू पनि बाहिर आइरहेको थियो। किनभने
त्यो पार्टीको आन्तरिक समस्या हो नि त, जो पार्टीको मेम्बर नै होइन उसलाई किन टाउको दुखाउनु पर्यो? पार्टीभित्र बसेर यो कुरामा टाउको दुखाउनु जायज हो। र राजेन्द्र लिङ्गदेनको कारणले कुनै राजनीतिक दलसँग सम्बन्ध बिग्रियो भन्ने भने कसको कारणले सुध्रेको थियो त? सुध्रिनुको आधार के थियो?
होइन, ती राजनीतिक दल जसले राष्ट्रघात गरेछन् उसँग सम्बन्ध सुधार्नुको के मतलब भएर?
अनि होइन, अनि अर्को कुरा के हो भन्दाखेरि त्यो एउटा अर्को पनि कुरो निकालेको छ कि नेताहरू चोर छन् भनेको कारणले पार्टीहरू रिसाए अरे। त्यहाँ राजेन्द्र लिङ्गदेनले कसैको नाम लिनु भएको छ र?
त्यही भनेको छ, छैन,
व्यक्ति या पार्टीको त नाम लिनु भएको छैन।
लिएको छैनन्।
उहाँले त नेताहरू गाउँमा चाहिँ नेताहरू गएपछि चोर आयो भन्छन् भन्नुभयो।
जनताले चोर आयो भन्छन् भनेको छन्, त्यो त आफैलाई पनि भने उनले।
भनेपछि नेता उहाँ पनि त नेता हो नि त। त पोजिटिभ तरिकाले बुझ्ने हो भने यसरी बुझ्छ, नेगेटिभ तरिकाले बुझ्ने हो भने ती असन्तुष्ट आत्माहरूले जसरी बुझेका छन् त्यसरी बुझ्छ।
हजुर, त्यसरी बुझ्छ।
त यो सबै के हो भन्दा यो एउटा प्रोपोगन्डा मचाएर नेतृत्वलाई दबाब दिएर उसलाई चाहिँ प्रेसरमा राखेर चाहिँ एउटा यसो चाहिँ बार्गेनिङ गर्न सकिन्छ कि कहीँनिर चाहिँ यसो स्पेस लिन सकिन्छ कि भन्ने होला। तर यो गलत ट्र्याकबाट गएर यस्तो खालको चाहिँ कार्यक्रम कार्य गर्नेहरूलाई यदि नेतृत्वले सम्बोधन गर्छ भने त्यसले झन् ठुलो असन्तुष्टि पैदा हुन्छ। पार्टी चलाउनलाई विधान बनाउने अनि विधान विपरीत बोल्ने,
अनि ती व्यक्तिहरूले किन यो हेका नराखेको कि राजेन्द्र लिङ्गदेन त निर्वाचित अध्यक्ष हो नि, कसैले टिका लाएर थोरै बनाएको हो र?
त्यो महाधिवेशन प्रतिनिधिहरूको मतको अवमूल्यन गर्न खोजेको, राष्ट्रिय प्रजातन्त्र पार्टी हैकमले चल्छ भन्ने देखाउन खोजेका हुन्।
यिनीहरू आफैले मात्रै पनि गरेको होला नि त, यिनीहरूलाई कतैबाट फाउन्ड आएर चाहिँ यो बाउन्डर गर पनि भन्न खोजेको हुनसक्छ। कमल थापाले देश दौडा गरे भर्खरै होइन, मेचीदेखि महाकालीसम्म उनले विभिन्न ठाउँ कार्यक्रम गरे, सकेसम्म धेरैभन्दा धेरै लिङ्गदेन समर्थक राप्रपाहरूलाई तान्ने प्रयास पनि गरे होइन। त्यो प्रयास हाम्रै केही युवाहरूलाई गरेको मैसँग उदाहरण छ होइन, बोलाएर मिटिङ गरेको उदाहरण छ होइन। त्यो सबै गरे असफल भएपछि अनि यहाँ बाउन्डर गरे हुन् कि
यसले केही पनि लछारपाटो लाग्दैन क्या। यो के हो भन्दाखेरि यो एउटा यिनीहरूले अब एउटा चाहिँ जाल फालेका हुन्, केही गरी यसमा चाहिँ माछ त्यही हो, जाल फालेका हुन्, केही गरी कथम कदाचित
मर्ने बेलामा हरियो काँक्रो हो त यो। एउटा बदलको शिकार गर्दाखेरि बदला ड्याङ्ग गोली लाएर लाग्छ होइन, मर्नुभन्दा अगाडि चाहिँ सानतिनो रुख वा सानतिनो पहाड ढिस्को भयो भने त्यसलाई ढालेर मात्रै मर्छ अरे क्या।
हाने, त्यही हो। त्यही यिनीहरूको पनि त्यस्तै त्यस्तै।
त्यही हो त अब कमल थापाको यो
यदि कमल थापा यो खेलको पछाडि छन् भनेपछि त्यही हो,
यसमा त तपाईँले कुनै शङ्का गर्नु पर्दैन। तस्बिरहरू ती दिल विकास राज भण्डारीहरूसँग कमल थापाको लेटेस्ट तस्बिरहरू सार्वजनिक भइरहेछन् होइन।
सार्वजनिक भएको छ, त्यही हो, त्यही
कमल थापा कहाँबाट कसरी परिचालित छन् भन्ने कुरो तपाईँ हामीले भन्नु परेन।
हो।
त्यो भएर देशैभरि देश दौडाभरि हिँड्नलाई यत्र खालको कार्यक्रम गर्नलाई फन्ड आउँछ कहाँबाट?
अनि एउटा कुरा चाहिँ, एउटा कुरा म तपाईँको मिडियाबाट प्रश्न पारिदिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी कमल थापा भनेर गएका होइनौँ।
हजुर,
यदि त्यस्तै खालको चाहिँ कुरो आउँछ र उनलाई नै पार्टीमा ल्याउने कसरत हुन्छ र ल्याइन्छ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्न बाध्य हुँदैनौँ।
हुँदैन।
यो फ्याक्ट कुरा हो।
तपाईँ मात्रै होइन कि धेरै यस्ता अभियन्ताहरू हुँदैन।
हामी त धेरै छन्, हामी जस्ता धेरै छन्, हामी जस्ता धेरै छन्। हेर्नुहोस्,
राष्ट्रिय प्रजातन्त्र पार्टीमा म पनि तपाईँलाई एउटा जानकारी गराउँछु, तपाईँको यो कुरामा हाम हाम मिलाउँछु। वीर गोर्खाली परिवारले कमल थापाको प्रवेश साधारण सदस्यमा पनि भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम जसरी रवि लामिछानेलाई हिजो समर्थन गरियो, उनले सङ्घीयता अँगालेपछि आज उनको गलत कदमको पर्दाफास गर्दै जुन हिँडेको छ नि, भोलि फेरि राप्रपाको पनि त्यही नै हुन्छ।
हो त्यो त त्यो सत्य होइन।
हाम्रो समर्थन राप्रपालाई हुने छैन।
हिजोको दिनमा जस्तो महाधिवेशन सकिए पछाडि कमल थापा पार्टीमै रहिरहेको भए पक्कै पनि हामी सम्मान गर्थ्यौँ।
हजुर,
तर उनले त यस्तो सङ्कीर्णता देखायो कि उनलाई त त्यहाँ त उनले त टिक्नै मानेनन्।
अनि दम्ब कति रहेछ भने राजालाई पनि मान्छे गरेन गाली गर्दै निक्ल्यो भने।
अनि त्यही भनेको, अनि हिजो आफै पार्टी छोडेर हिँड्ने अनि आज आफै विभिन्न खालका चाल चलेर व्यक्ति उचालेर माहौल तयार पार्न लगाएर यदि उनी पार्टीमा फर्किन्छन् र नेतृत्वले उनलाई फर्काउन भूमिका खेल्छ भने त्यस पछाडि हामी जस्ता मान्छेहरू त्यो पार्टीमा टाँसिएर बस्न हामीलाई कुनै औचित्य छैन हाम्रो। हेर्नुहोस्, हाम्रो चाहना के हो भन्दाखेरि राष्ट्रियता र धर्म संस्कृतिको वकालत गर्ने एउटा बलियो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी बनोस्।
हजुर,
भविष्यमा चाहिँ नेपालीहरूको लागि यो चाहिँ एउटा के भन्छन्, यो नेपालीहरूको सेवा गर्ने राजनीतिक दलको रूपमा उदय होस्, यसको पहिचान यस्तो खालको बनोस् भन्ने हाम्रो चाहना हो। तर यस्तै खालका चाहिँ अराजक गतिविधिहरूलाई प्रोत्साहन दिने र यिनै अराजक गतिविधिहरू मार्फत पार्टीलाई चाहिँ पुरानै अवस्थामा लिएर जाने हो भने त हाम्रो सपना त त्यहाँ पुरा हुँदैन, हाम्रो रहर त त्यहाँ सम्बोधन हुँदैन। अनि जुन किन रहने, जुन ठाउँमा हाम्रो चाहिँ चाहना, हाम्रो सपना, हामीले यस्तो खालको एउटा पार्टी निर्माण गरौँ जसले चाहिँ नेपाललाई एउटा सुसंस्कृत बाटोमा लिएर जाओस्, नेपालको चाहिँ धर्म संस्कृतिको संरक्षण गरोस्, राष्ट्रियता जोगाओस् भन्ने हामीले चाहेका छौँ।
अनि त्यसपछि त्यहाँ रहने त कुनै औचित्य रहेन।
यदि त्यो बाटोमा पार्टी हिँड्दैन, यस्तै अराजक झुन्डहरूको चाहिँ दबाबमा पर्न थाल्छ, तिनीहरूका कुरामा चाहिँ अल्झिन थाल्छ भनेपछि त त्यहाँ हाम्रो त औचित्य समाप्त हुन्छ नि।
त्यस्ता धेरै राम्रो मान्छेहरू बाहिर बसिरहेका छन् र तीभन्दा हजार गुणा राम्रो मान्छेहरूलाई फेरि आउनलाई प्रेरणादायी भूमिका निभाउन्।
धेरै छन्, छिट्टै नै केही जिल्लाहरूमा पार्टी प्रवेशका कार्यक्रमहरू चल्दैछन्। त्यो बेलामा तपाईँहरूले देख्नुहुनेछ धेरै राम्रा राम्रा मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू, राष्ट्रिय।
हजुर हजुर
जस्तो आज हेर्नुहोस्, आज काङ्ग्रेसको चाहिँ बैठकमा धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्नुपर्ने पर्यो भन्ने आवाज उठेको छ कङ्ग्रेसभित्र। तर धर्मनिरपेक्षता र सङ्घीयता गलत छ भन्ने एजेन्डा त राप्रपाको हो नि त। भनेपछि आज घुमिफिरी कङ्ग्रेसका केही नेताहरू राप्रपाको एजेन्डामा सहमत हुन आइपुगेका छन्।
आइपुगेका छन्।
नेकपा एमाले भित्रका ठुला ठुला नेताहरू केपी शर्मा ओलीले समेत सङ्घीयताको औचित्य सकियो जस्तो अभिव्यक्ति दिएर अब यसलाई हटाउनुपर्छ भन्ने, डोरमणि पौडेलको पनि मैले त्यस्तो एउटा पढिरहेको थिएँ, सङ्घीयताको औचित्य समाप्त भयो भन्ने।
देश
भनेपछि घुमिफिरी ठुला राजनीतिक दलहरू राप्रपाको मुद्दामा आउने,
सबै राप्रपाको मुद्दामा आउँदैछ। अब यो अब राजनीतिको लिड त नेतृत्व त राप्रपाले गर्नु पर्यो नि।
सिद्धान्ततः वैचारिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा सही रहेछ भन्ने कुरो आज कङ्ग्रेसको मिटिङमा बसेको उठेको आवाजले र नेकपा एमाले मुखरित गरिरहेको आवाजले त प्रश्न पारिसक्यो त।
प्रश्न पारे
अनि जब माहौल भनौँ ठुला राजनीतिक दलहरू पनि अब हाम्रो एजेन्डामा सहमत हुन आँटे भन्ने एउटा चाहिँ सङ्केत मिलिरहेको बेलामा झन् ऊर्जावान भएर, झन् चाहिँ सशक्त भएर जनताको बिचमा लगेर हामीले उठाएको एजेन्डा सही छ, त्यस कारणले आज तिम्रो ठुला राजनीतिक दलहरू पनि हाम्रो राजनीतिक एजेन्डाको विषयमा चाहिँ चर्चा गर्न बाध्य भएका छन् भनेर जानुपर्ने बेलामा यो चाहिँ पछाडिबाट खुट्टा तान्न खोज्ने, नेतृत्वलाई चाहिँ बदनाम गर्न खोज्ने, मिडियाबाजी, यो चौतर्फी घेराबन्दी होइन, यसले के पनि लछारपाटो लाग्दैन।
चौतर्फी घेराबन्दी पार्न खोज्ने होइन। उता काङ्ग्रेस एमाले माओवादी त तपाईँको निकै डराएको अवस्था छ राप्रपासँग वा राजेन्द्र लिङ्गदेनसँग।
यो यस्तो हेर्नुहोस्, कुनै एउटा गाउँमा हात्ती पस्यो भने त्यहाँभित्रका कुकुरहरू चाहिँ मेरो टोलमा किन आयो भनेर भुक्न थाल्छन्।
हजुर,
तर त्यसो भन्दैमा हात्ती त्यो कुकुरसँग अल्झेर त बस्दैन, ऊ त आफ्नो बाटो आफ्नो यात्रामा त हिँडी हजार हो।
हात्ती चले बजार त कुत्ता भुके हजार।
त्यस कारणले यो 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 भुकाइले के
भनेपछि राजेन्द्र लिङ्गदेन हात्ती हो नि, यो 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 भुसिया कुकुरहरू भुक्दै गर्छन्, फरक पर्दैन,
भुक्दै गर्छन्, यसले केही लछार पाटो लाग्दैन। यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तित्वमा यसले अलिकति पनि प्रश्न चिन्ह खडा हुँदैन, बलियो भएर जान्छ।
झन् बलियो भएर अगाडि बढ्छ।
एउटा चाहिँ अब स्वाभाविक कुरा के हो भन्दाखेरि यो चाहिँ ठुलो संस्था भएको हुनाले, देशभरि चाहिँ यसका चाहिँ मेम्बरहरू भएको हुनाले यहाँभित्र के हुन्छ भन्दाखेरि दुई चारजना असन्तुष्ट भएर चोइटिएर जान सक्छन्। महाधिवेशन पछाडि पनि गएका हुन्, क्रम चलिरहेको छ होइन।
फेरि राजनीतिमा त आउने र जाने क्रम चलिरहेको छ नि।
तर जसरी मिडिया मार्फत हल्ला फिजाउन खोजियो नि कि राप्रपाभित्र आन्तरिक विवाद, राप्रपाभित्रको मान्छे भए पो आन्तरिक विवाद हुन्छ त। मैले नेतृत्वसँग असन्तुष्टि पोखेँ भने राप्रपाभित्रको विवाद हो त, म त एउटा सक्रिय सदस्य न हुँ। यस्ता सक्रिय सदस्य त 3-4 लाख छन् देशमा, त्यसलाई यो भित्रको विवाद भन्ने होइन क्या। कार्य सम्पादन समितिले विवाद झिके पो, केन्द्रीय समितिले विवाद झिके पो, विभागहरूले चाहिँ विवाद झिके पो, त्यसलाई चाहिँ भित्रको विवाद नेतृत्वले टेरेन, नेतृत्व चाहिँ निरङ्कुश भयो, आफ्नै चाहिँ मन लाग्ने तरिकाले हिँड्यो भन्नु। सक्रिय सदस्य त 2 लाख 3 लाख छन् कि 2 लाख 3 लाख मान्छेको चाहिँ चित्त बुझ्ने गरी नेतृत्व हिँड्नु त सम्भव कुरै होइन नि। त्यस कारणले यो प्रचारबाजी पनि अलि यो न्युज पनि कस्तो तरिकाले आयो भन्दाखेरि समर्थक प्लान हो, त्यही त समर्थकहरूको बिचमा भ्रम फैलिने गरी समाचारहरू आयो क्या।
यो सोची सम्झी प्लान बनाएर आए जस्तो देखिन्छ, समाचार आएको हो, यो भ्रम हो। राप्रपा स्ट्रङली अघि बढिरहेछ यहाँको भनाइन्छ।
स्ट्रङ छ, बढिरहेको छ।
अब अभिषेकजी, आज हामी पार्टी इतरको मात्रै कुरा गरौँ, किनभने समयलाई पनि ख्याल गरौँ, किनकि लामो बहस पनि भइसक्यो।
ओहो,
आन्तरिक विवाद होइन रहेछ, यो सामान्य कुरा हो। त्यो ती मान्छेलाई कि त पार्टीले तत्काल कारवाही गर्नु पर्यो, सदस्य रहेछ भने, रहेनछ भने युवाहरूले कारवाही गर्नलाई तयार छन्, ठिक छ।
सरोकारको विषयमा हो।
पार्टी बाहिर रहेका तर देश र जनताले पत्याएका धेरै क्रान्तिकारी नेताहरू, सामाजिक अभियन्ताहरू अहिले पनि लिङ्गदेनले स्पेस दियोस् भन्ने खालको एउटा मानसिकतामा बसिरहेका छन्। म नामै भन्दैछु तपाईँलाई, बालकृष्ण नेउपाने एक नम्बर हुनुहुन्छ है, उहाँ सहकार्य गर्न तयार हुनुहुन्छ, तर अब उहाँको पनि त महत्त्व यो देशमा छ, योगदान धेरै ठुलो छ। त्यसकारण उहाँले चाहिँ त्यो एउटा लिङ्गदेनले पहल गरिदियोस् भन्ने मनसाय उहाँको पाएँ मैले। भरत दाहाल अलिअलि यो मुद्दामा फर्किन लागेको जस्तो देखिन्छ। अनि तपाईँको रविन्द्र मिश्र त टोटली यो यही मुद्दामा आइसक्नु, हिजो गणतन्त्रवादी मान्छे।
विप्लव चन्द पनि तपाईँको राजाको मुद्दा ऊ बोल्न थाले होइन, धर्म अहिले बोलेको छैन, राजा सेना र जनता मिलेर चाहिँ अहिलेका नेताहरूलाई जेलमा हाल्नुपर्छ भनेकै हुन्। भनेपछि मुद्दामा लगभग आइसके है। तारानाथ लुइटे लगाएका जति पनि छन् नि, जस्तै मै भनौँ न एउटा कुरो, यी सारालाई समेट्नलाई एउटा तपाईँको डिप्लोमेट टिम बनाएर सबैको चित्त बुझ्ने गरी फलेको वृक्षको हाँगो झुक्छ क्या, सवाल देशको छ। अहिले नै म ठुलो पार्टी, मैले यसलाई किन स्पेस दिने भन्ने भन्दा पनि सबैलाई स्पेस दिएर आफू पनि बसिरहेर अभियान र पार्टीलाई शक्तिशाली बनाएर आउने चुनावमै वा सडक सङ्घर्ष मार्फत व्यवस्था फाल्ने अभियानमा लाग्दा कसो होला?
त्यो गर्नुपर्छ, पार्टीले त्यसको गृह कार्य गरिराखेको छ। तपाईँले भनेका लगभग सबैजसो व्यक्तिहरूसँग आन्तरिक छलफल संवादहरू भइराखेकै हो।
हजुर
अब त्यही हो, अलिकति उहाँहरूलाई स्पेस दिने विषयमा टुङ्गोमा नपुगेको मात्रै हो। कतिपय कुरा के हुन्छ भने तपाईँ हामीले देखिराख्दाखेरि पर्दा अगाडिको दृश्य एउटा हुन्छ, पर्दा पछाडिको दृश्य अर्कै हुन्छ।
हजुर
ती के हुन्छन् भन्दा ती कुराहरू निर्णायक तहमा नपुगुन्जेलसम्म सार्वजनिक नगरौँ न भन्ने खालको पनि हुन्छ। त्यस कारणले त्यो निर्णायक निर्णयमा नपुगिसक्दासम्म ती सार्वजनिक पनि भइसकेका हुँदैनन्।
हजुर।
तर तपाईँले भनेको कुराहरू चाहिँ भित्रभित्र ती कामहरू चाहिँ भइरहेका छन्।
अनि अर्को कुरो, जस्तै काङ्ग्रेस एमाले माओवादी अब चुनाव नजिकै छ, अनि यसलाई टिकट दिने कन्फर्म भएपछि त्यहाँभित्रका पनि राम्रा मान्छेहरू असन्तुष्टि भएर, जस्तै झापामा तपाईँको लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा आएका एकजना व्यक्तिले पार्टी छोडे। यस्तो कन्डिसन हेरेर अहिलेको अवस्थामा जस्तै तपाईँको द्वारिकालाल चौधरीले टिकट पाएनन्, तत्कालीन अवस्थामा त्यहाँ उसलाई फकाउन सकेको भए त्यो टिकट उसलाई दिन सक्ने वातावरण बनेको चुनाव जित्थे। सिधा कुरा गर्दैछु तपाईँलाई। यस्तो खालको देशैभरि सबै पार्टीहरू यो रणनीतिमा बसेका हुन्छन्। राप्रपा अलिकति बसेको देखिएन। जस्तै स्वतन्त्रबाट पनि सशक्त उम्मेदवारहरू छन्, उनीहरूलाई पनि बोलाएर सेम मुद्दामा कुरा गर्नेहरू स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ त्यसरी निर्वाचन परिचालन समिति वा वार्ता कमिटी समिति चुस्त दुरुस्त भएको देखिएन क्या।
अब यो सबैजनासम्म सम्पर्क सायद भएन होला, तर पार्टीले यी कामहरू यी प्रयासहरू नगरेको चाहिँ होइन।
किनभने जिल्ला जिल्लामा यस्तो खालको गतिविधिको लागि त उनीहरूले आफ्ना सदस्यहरू पठाउनु पर्यो नि, अनि उसले सूचना दिनु पर्यो नि त।
हो,
जस्तै तपाईँलाई दमौली सरी के भन्छन् त्यो ब्यास नगरपालिकामा मेयरमा उठ्नु थियो दिपक राज जोशी, दमौली त तनहुँको
दमौली तनहुँ उहाँसँग कुराकानी हुँदाखेरि उहाँले चाहिँ म स्वतन्त्र नै लड्छु भन्नुभयो। उहाँ मेरो पनि व्यक्तिगत कुराकानी भएको हो होइन।
त्यतिखेर होइन, त्यो मेरो पनि कुराकानी भयो।
अब मैले भने नि, जस्तो देशभरि तपाईँले भनेका जस्ता धेरै व्यक्तिहरू छन्, चाहना पनि छ, सम्बोधन होस् भन्ने चाहन्छन् पनि। त्यो के हुन्छ भने कतिपय ठाउँमा अब हाम्रो आफ्नो आँखा नपुगेको हुनसक्छ, सम्पर्क सूत्र नभएको कारणले उहाँहरू हाम्रो सम्पर्कमा आउन नसकेको, त्यही त भन्दैछु, हामी उहाँहरूको सम्पर्कमा जान नसकेको हुन्छ।
तर हामी त्यहाँ पुग्न सक्नुपर्छ।
त्यस कारणले गर्दाखेरि ती सम्भावित मानिसहरू पार्टीमा आउन नसकेको एउटा कुरा हुन्छ। अर्को कुरा के हुन्छ त भन्दाखेरि जस्तो द्वारिकालाल चौधरीको हामी कुरा गरौँ, उहाँले एमाले छोड्नुभयो टिकट नपाएको कारणले, तर राप्रपाको एजेन्डा उहाँलाई मन परेको छ र उहाँ राप्रपाको एजेन्डा स्वीकारेर राप्रपामै आउनुहुन्छ भन्ने ग्यारेन्टी पनि त छैन नि त फेरि, होइन?
छैन छैन।
एउटा दोस्रो कारण त्यो हुन्छ।
तर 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 हामीले गणतन्त्रवादीहरूलाई उनी मुद्दामा, हाम्रो मुद्दामा ल्याउन सक्ने तागत त राख्नुपर्छ नि।
तेस्रो एउटा राजनीति, सुन्नु राजनीति गरिरहेको व्यक्ति त्यसले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि राष्ट्रहित केमा छ भन्ने कुरो बुझ्नु पर्यो क्या।
हजुर।
जनताले के चाहन्छ भन्ने कुरा होइन, जनता त जतिखेर जे मन लाग्यो त्यही चाहन्छ क्या, तर देशले के चाहन्छ क्या, यो माटोको संरक्षण कसरी हुन्छ भन्ने कुरा, हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता कसरी कुन विधिबाट जोगिन्छ, कुन प्रणालीमा जाँदा हामी बढी सुरक्षित हुन्छौँ भन्ने कुरा आत्मचिन्तन गर्नुपर्ने कुरा हो। दशौँ वर्ष, 20औँ वर्ष, 30औँ वर्ष राजनीति गरिसकेका मान्छेहरूलाई नै फेरि चाहिँ तपाईँको इतिहास सम्झाएर बुझाएर दुनियाँका उदाहरणहरू दिएर हजुर त्यस कारणले चाहिँ यो मुद्दामा आउनु पर्यो, तपाईँले बोकेका मुद्दा गलत छ भन्न थालियो भने त फेरि त्यसले चाहिँ चाहे अनुसारको नतिजा नदिन सक्छ क्या। तर मेरो आग्रह के हो भन्दाखेरि लामो समय राजनीति गरेर तपाईँहरूले जीवन व्यतीत गर्नुभयो, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष उमेर पुग्न थालिसक्यो, अब पनि यदि राष्ट्रको आवश्यकता के हो भन्ने कुरा नबुझिदिने हो भने यो मुद्दा बोकेर हामी चाहिँ राजनीति गऱ्यौँ भने बल्ल देश पनि सफल हुन्छ, हामी पनि सफल हुन्छौँ र जनताले पनि सुख पाउँछ भन्ने कुरा चाहिँ चिन्तन नगरिदिने हो भने हामी यी समस्याहरूबाट पार पाउन सक्दैनौँ।
सही कुरा।
मनोजजी, म तपाईँलाई दुईवटा उदाहरण दिन्छु, हेर्नुहोस्, तिनवटा देशको उदाहरण दिन्छु क्या।
हजुर।
तपाईँ हाम्रै छिमेकीहरू हेर्नुहोस् है, पाकिस्तान हेरौँ, श्रीलङ्का हेरौँ र बङ्गलादेश हेरौँ, त्यस पछाडि हामी हेरौँ कतारलाई हेरौँ।
बङ्गलादेश पाकिस्तानबाट चोइटिएर बनेको देश हो। मलाई लाग्छ दक्षिण एसियाको सबैभन्दा कान्छो मुलुक पनि बङ्गलादेश हो।
बङ्गलादेश हो।
तर बङ्गलादेशको नेतृत्वले के गरेको छ त भन्दा सन् 2040 भित्रमा बङ्गलादेशलाई चाहिँ विकसित मुलुकको सूचीमा उभ्याउने भनेर त्यो प्लान गरेर त्यसरी ऊ हिँडिराखेको छ। अनि उसले के गरेको छ भने विश्वका जो शक्ति राष्ट्रहरू छन्, इन्डिया भयो, अमेरिका भयो, रसिया भयो, चाइना भयो, यिनीहरूसँग आफ्नो राष्ट्रिय स्वार्थ अनुसारको सम्बन्ध गाँसेको छ, जसबाट उसले आर्थिक सहयोग पाउन सक्छ उसँग उसले आर्थिक सम्बन्ध मात्र गाँसेको छ। जसको मार्केटमा उसले आफ्नो प्रोडक्ट बेच्न सक्छ उसँग त्यही खालको सम्बन्ध गाँसेको छ। जोसँग सैन्य सम्झौता गर्दा सैन्य मित्रता गाँस्दाखेरि आफ्नो देशको अस्तित्वमाथि खतरा पैदा हुँदैन उसँग चाहिँ त्यस्तै खालको सम्बन्ध गाँसेको छ। र जसमार्फत चाहिँ भनौँ उसले चाहिँ आफ्नो यो के अरे राष्ट्रिय स्वार्थलाई एउटा हाइटमा पुर्याएर लिएर जान्छ त्योसँग त्यस्तै खालको सम्बन्ध उसले विकास गरेको छ। र पछिल्लोचोटि उसको जलविद्युत उसको ठुलो आवश्यकता भएको हुनाले पछिल्लोचोटि उसले नेपालसँग सम्बन्ध सुधार गरिरहेको छ, प्रगाढ बनाउँदैछ।
जलविद्युतको लागि।
भनेपछि भिजन भएको नेतृत्व या भिजन भएको देश त्यसरी काम गर्छ क्या, होइन? अब भिजनै नभएका, भ्रष्टाचारमा लिप्त भएका, मै खाउँ मै लाउँ मै सुख सयाल मोज गरौँ, मेरो परिवारले जिन्दगी बिताउन पाए हुन्छ, देश भाडमा जाओस् जनता भाडमा जाओस् भन्ने नेतृत्व भयो भने श्रीलङ्काको हालत हुन्छ। र नीति होइन कुनीति अनुसार शासन गर्यो भने पाकिस्तानको हालत हुन्छ। हेर्नुहोस्, पछि हाम्रो नेतृत्व कस्तो भयो त भन्दा एकातिर श्रीलङ्काका ती राजनीति गर्ने राजापाक्से परिवारको जस्तो चिन्तन भएका भए, यी राजनीति गरे पनि मेरो परिवारले गर्छ, पैसा कमाए पनि मेरो परिवारले कमाउँछ भन्ने त्यो चिन्तन भयो।
ए
अनि अर्कोतिर किन कुनीति के गर्दा देशलाई फाइदा हुन्छ भन्ने छैन कि जसले जुन जस्तो खालको चाहिँ मादल बजायो त्यस्तै खालको तालमा नाच्दिने अरे पाकिस्तान भयो।
पाकिस्तान
अब मैले कतारको उदाहरण किन दिन खोजेको भन्दाखेरि जतिखेर कतारलाई साउदी अनि दुबई अनि यो चाहिँ इजिप्ट लगायतका देशहरूले आर्थिक नाकाबन्दी गरेका थिए, कतारमा सम्पूर्ण चिजहरूको अभाव भयो, खाद्यान्नको अभाव भयो, तरकारीको अभाव हुन थाल्यो, दुधको अभाव हुन थाल्यो, लगायत यो चाहिँ मासुहरूको अभाव हुन थाल्यो।
नाकाबन्दी लगाएको थियो।
त्यतिखेर त्यो अभाव पूर्ति गर्नको लागि इरान र इन्डियाबाट उसले ठुलो मात्रामा चाहिँ खाद्यान्न, दुग्धजन्य पदार्थ, मासुहरू उसले आयात गर्यो। तर सँगसँगै उसको नीति के थियो त भन्दा 3 महिनाभित्रमा कृषिमा खास गरी तरकारी उत्पादनमा आत्मनिर्भर हुने भन्ने थियो र उसले त्यो गरेर पनि देखाइदियो। हेर्नुहोस्, 3 महिनामा तरकारी फलाएर उसले आफ्नो मार्केटमा ल्यायो। के अरे त्यो तपाईँको यो चाहिँ कतारमा उत्पादन भएको भनेर उसले छुट्टै सेलको लागि काउन्टरहरू पनि राखेको थियो हेर्नुहोस् है। अनि त्यो सँगसँगै उसले अर्को नीति के ल्यायो त दुधमा आत्मनिर्भर हुनको लागि झन्डै 50,000 गाई ल्याउने भनेर उसले चाहिँ युरोपतिर हो अमेरिकातिर उसले एग्रिमेन्ट गरेर 50,000 गाई ल्याउने उसले योजना बनायो। त्यसरी काम गर्यो भने बल्ल हामी सक्षम हुन सक्छौँ, बल्ल हामी सुरक्षित हुन सक्छौँ, बल्ल हामी एउटा चाहिँ भविष्यलाई उज्यालो बनाउन, प्रकाशमय बनाउन सक्छौँ क्या। र त्यो हामी कहाँ देखिएन। त यो कारणले पब्लिकले पनि यी चाहिँ उदाहरणहरू हेरेर या यी राजनीति गरेर काङ्ग्रेसका, कम्युनिस्टका, माओवादीका साथीहरूले पनि यी उदाहरणहरू हेरेर यसबाट सिकेर यसरी राजनीति गर्नुपर्छ, यो तरिका ठिक हो, यो बाटो ठिक हो भन्ने कुरा बुझिदिँदैनन् भने अब हामीले ट्युसन पढाउन गएर त हुँदैन नि त।
हजुर, भएन भएन,
त्यो कुरा हो कि। त्यही भएर यो चाहिँ सिद्धान्तको नाम जपेर त्यो हुँदैन कि यो मार्क्सको नाममा, लेनिनको नाममा, माओको नाममा राजनीति गरेर देश भड्खालोमा जाकेर हुँदैन। त देङ स्याओ प्याङले भनेको छ नि के बिरालो कालो होस् या सेतो होस् रङसँग मतलब छैन, त्यसले मुसा मार्नु पर्यो भनेर।
मोसा मार्नु पर्यो,
त कुरो त्यो हो क्या। तपाईँ समाजवादको कुरा गरेर, पुँजीवादको कुरा गरेर, अर्को वादको कुरा गरेर या मार्क्सको कुरा गरेर, लेनिनको कुरा गरेर, माओको कुरा, त्यसले के पनि लछार पाटो लाउँदैन।
लाउँदैन,
तपाईँले समातेको सिद्धान्तले देशलाई समुन्नतिको दिशामा लान्छ कि लाँदैन भन्ने कुरो प्रमुख कुरा हो। आज कम्युनिस्टहरू नै के भन्न थालेका छन् भन्दाखेरि पञ्चायती व्यवस्था ठिक थियो गलत थियो आफ्नो ठाउँमा छ, तर राजा महेन्द्रले यो देशको समग्र सर्वाङ्गीण विकासको खाका कोर्नु भएको थियो र त्यसमा उहाँ सफल हुनुभएको थियो भने कम्युनिस्टहरू स्वीकार गर्दैछन्।
स्वीकार गर्दैछन्।
त्यस कारणले गर्दाखेरि जनतालाई यो राजनीतिक प्रणालीको नाममा, वादको नाममा, सिद्धान्तको नाममा अल्झाएर बल्झाएर फकाएर चाहिँ त्यसमा चाहिँ भुलाएर देश पनि समय बर्बाद, देश पनि बर्बाद, उनीहरूको पनि जिन्दगी बर्बाद
नेताहरूलाई त खतरा भइसक्यो नि अब। जस्तै नेताहरूले नै बोल्न थालिसक्यो अब देश त श्रीलङ्का हुँदैछ भनाइको अर्थ श्रीलङ्काको जनताले राजापाक्सेलाई लखटेर मालदिप्स भगाए जस्तो, अर्थमन्त्रीलाई घेराबन्दीमा राखे जस्तो अब हामीलाई पनि राख्छन् भन्न खोजेको हो नि क्या हो।
हो त। सामान्य कुरा हो नि, नेपाल यदि श्रीलङ्काको बाटोमा जाँदैछ भने नेपाललाई श्रीलङ्का बन्न बाध्य कसले पार्यो त?
नेताहरू
2046 सालदेखि आजसम्म राजनीति गरिरहेका, सरकारमा सबसे बढी हालीमुहाली गरेका, अर्थमन्त्री बनेका, अर्थनीति बनाएका, परराष्ट्र नीति चलाएका, विदेशीहरूको चाहिँ चाकडी बजाएका यिनी राजनीतिक दलहरूले होइन। अनि आफै 30 वर्ष 40 वर्ष राजनीति गरेर देशलाई श्रीलङ्काको बाटोमा हुल्ने, त्यता जान बाध्य बनाउने, अनि आफै फेरि के भन्ने भन्दाखेरि ओहो अब नेपाल त श्रीलङ्का बन्न आँट्यो। त श्रीलङ्का बन्न आँट्ने बाटोमा त तपाईँहरूले लगेर छोडिदिनु भयो देशलाई। अझ पनि सुध्रिन तयार हुनुहुन्न, अझ पनि के गर्दै हुनुहुन्छ? अब त्यो गण्डकी प्रदेशको हेर्नुहोस् न, देश आर्थिक सङ्कटमा परिसकेको छ, उनीहरूलाई मतलबै छैन। आमाको नाममा फाउन्डेसन, बाउको नाममा फाउन्डेसन, त्यो पनि कसको भन्दा राज्य कोषको पैसा।
राज्य कोषको जनताको पैसा।
देशको ढुकुटी भनेको त उनीहरूका बाउबाजेले कमाएर राखेको सम्पत्ति जस्तो। त्यस्तो खालको चाहिँ यो
त्यसैले नेपाली जनताले अब चाहिँ धरतीपुत्रको रूपमा उदाएका राजेन्द्र लिङ्गदेनलाई एकचोटिको एक कार्यकाललाई हेर्नु पर्यो,
बुझ्नु पर्यो क्या, बुझ्नु पर्यो, दिनु पर्यो, मौका दिनु पर्यो। बारम्बार हामीले अब सङ्घीयता हेर्नुहोस्, घाँडो हो भन्ने कुरा स्वीकार गरिसके सबैले, धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरा स्वीकार गरिसके सबैले।
सबैले भनिसके।
अब गणतन्त्र आफैले ल्याएका भएर यिनले राजाको नाम लिन नसकेका मात्रै हुन्। तर मलाई के लाग्छ भने यी कोठे बैठकमा रक्सी खाँदै यिनले यो कुरा पनि चाहिँ स्वीकार गर्छन् कि गणतन्त्र त बेकारै रहेछ, हामीले गल्ती गऱ्यौँ भन्ने यिनले स्वीकार गर्छन्। बाहिर बोल्न गाह्रो मानेका मात्रै हुन्। अब 5 वर्ष 10 वर्ष पछाडि यिनले बोल्ने आँट गर्लान्, तर त्यतिखेर ढिलो भइसक्यो हुनेछ।
यिनीहरूले स्वीकार्दैनन्। यिनीहरूलाई तपाईँको हेकको नामबाट प्रचण्डलाई तपाईँको गलत काम गर्न बाध्य बनाएका छन्। त्यस्तै खालको गलत काम गराउनलाई सायद केपी ओलीको प्रमाणहरू पनि राखेको होला इन्डियाले, अमेरिकाले।
आज तपाईँले नै पोस्ट गर्नुभएको थियो के अरे, राष्ट्रपतिदेखि लिएर वडा सदस्यसम्म 36,000, 3 करोड जनसङ्ख्या भएको देशमा 36,000 जनप्रतिनिधि पाल्दैछौँ भनेर कत्रो ठुलो खर्च हामीले चाहिँ जनप्रतिनिधि भनाउँदा माथि लगानी गरेका छौँ क्या।
हो 36,000 पाल्दैछौँ हो त। ती जनप्रतिनिधिले फेरि तपाईँको पुलिस प्रशासन धेरै अर्को त्यो 36,000को हाराहारीमा दुरुपयोग पनि गरेछन् फेरि।
एउटा ती 36,000लाई पाल्नलाई राज्य कोषको लगानी होइन, अर्को तिनीमध्ये कतिले अब यी कमिसनको चक्करमा, महँगीको चक्करमा, दलालीको चक्करमा, भ्रष्टाचारीको चक्करमा अर्को अर्बौँ खर्बौँ रुपियाँ देशको डुबाइदिन्छन्। त्यस पछाडि सुरक्षाकर्मी त्यति मात्रामा यिनलाई चाहिए, कर्मचारी चाहिए, यिनलाई गाडी चाहियो, यिनलाई तेल चाहियो, यिनलाई आवास चाहियो, स्वास्थ्य चाहियो, पर्यटन चाहियो, गर्दा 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 सबै चिज चाहियो।
सबै फेरि चाहियो।
अनि
त्यो तिर्दिने फेरि तपाईँ हामी हाम्रो करबाट देश ऋणमा डुबेर उनीहरूलाई भिआइपीको जिन्दगी जिउन दिनुपर्ने।
हामीले तिर्न पर्ने, अनि हामी जिउन दिनुपर्ने। अनि हामी जो चाहिँ कर तिरिरहेका छौँ, हामीलाई यो सङ्घीयता घाँडो भयो भनेर हामी नै बोल्न फेरि किन गाह्रो मान्ने, किन डराउने क्या?
त्यसैले नेपाली जनतालाई चाहिँ एकपल्टको लागि हामीलाई धरतीपुत्रहरूलाई, नेपालका छोराहरूलाई चाहिँ विश्वास गर्न आग्रह गर्नुहुन्छ।
यो आवश्यकता छ एकदम एकदमै। यो मैले पहिला पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याएर भन्छु, विश्वका जति पनि धनी देशहरू छन् उनीहरू राष्ट्रवादी चिन्तनको बाटोमा हिँडिरहेका छन्।
हजुर,
राष्ट्रवादी चिन्तन भन्ने बित्तिकै आफ्नो राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राख्ने भन्ने विषय हो। जसरी पनि आफ्नो राष्ट्रिय स्वार्थ एक नम्बरमा हुनु पर्यो भन्ने हो। त अमेरिकनहरूको नीति त्यही हो, अहिले रसियनको नीति त्यही हो, इन्डियनको नीति त्यही हो, चाइनिजको नीति त्यही हो भने हाम्रो पनि नीति त्यही हुनुपर्छ भन्छु क्या म चाहिँ। त त्यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ र नेपालको सर्वाङ्गीण हित कसरी हुन सक्छ भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समग्र चिन्तन गरेर यी चाहिँ सङ्घीयता जस्ता चाहिँ व्यवस्थाहरू खारेज गरौँ, यो धर्मनिरपेक्षता जस्तो चाहिँ कुरो खारेज गरौँ र नेपाललाई चाहिँ सुशासनको बाटोमा लिएर जाउँ, दुई तहको सङ्घीयता राखेर त्यसलाई बरु मजबुत बनाउँ भनेर यी तमाम कुरा जनताको हितको लागि बोलिरहेको छ, देशको हितको लागि बोलिरहेको छ।
यो त भयो सैद्धान्तिक कुरा। अर्को कुरो राप्रपाका नेतृत्वले विशेष गरी अध्यक्षले त अख्तियारलाई चुनौती दिएछन् कि मेरो सम्पत्ति पहिले छानबिन गर, त्यो नै सबभन्दा ठुलो इमान्दारिता जस्तो लाग्छ मलाई। अर्को तपाईँको
अनि होइन, उहाँले त्यो भन्नु उहाँको इमान्दारिता र उहाँको आत्मविश्वास हो, तर उहाँको सम्पत्ति छानबिन गर्ने आँट नगर्ने चाहिँ अख्तियार दुरुपयोगलाई के भन्ने त?
कसरी गर्छ त राजेन्द्र लिङ्गदेनको छानबिन गर्ने बित्तिकै भोलि केपी ओलीको गर्नु पर्यो, शेरबहादुर देउवा गर्नु पर्यो, प्रचण्ड गर्नु पर्यो, अन्त यिनीहरू सबै झ्यालखानामा पर्छ।
अरूको पनि गर्नु पर्यो, प्रचण्ड गर्नु पर्यो
उसैले उसलाई नियुक्ति गरेको छ, कति अप्ठ्यारो। एउटा यस्तो व्यक्ति जोसँग अख्तियार भागिरहेछ यो देशमा, अनि
भनेपछि हो। कस्तो राम्रो शब्द ल्याउनु हो कि एउटा यस्तो व्यक्ति राजेन्द्र लिङ्गदेन जोसँग नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग्न बाध्य छ, भनेपछि संवैधानिक आयोगहरूको अवस्था के रहेछ त भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
भागिरहेछ। अनि फेरि ती व्यक्तित्व जो राजेन्द्र लिङ्गदेनले पटक पटक, यो त हामीले चाहिँ 10 वर्ष पहिलेदेखि भनेका थियौँ, अब अध्यक्षले पनि राजेन्द्र लिङ्गदेनले पनि अहिले के भन्दै हुनुहुन्छ भने पञ्चायतकालदेखि सत्ता र शक्तिको आडमा लाभको पदमा बसेर दुरुपयोग गरी कमाएको सम्पत्ति सबै राष्ट्रियकरण गरिनेछ पनि भन्नुभएको छ।
हो हो
त्यो गरिसकेपछि तपाईँको यो देशमा विज्ञहरूले त 15 वर्षको बजेट भन्छन्, मेरो विचारमा 25 वर्षको बजेट आउँछ नेपालमा।
हो आउँछ।
नेपाललाई 10 खर्ब बजेट नेपाललाई काफी छ।
हो
यहाँ 18 खर्ब ल्याउनै पर्दैन, काम 2 खर्बको भएको छैन, बुझ्नुभयो नि। तर 18 खर्ब बजेट गरेको छ, त्यसमा 15 खर्ब सायद भ्रष्टाचारमा जान्छ, अनि 3 खर्बको पनि काम हुन्छ, त्यसबाट पनि 80% भ्रष्टाचार गर्छ देशमा।
हो हो
10 खर्ब गरी यसरी जोड्ने हो भने चाहिँ मेरो विचारमा 25 वर्षको बजेट नेपालमा आउँछ। ती भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गऱ्यो भने मुलुक त त्यसै समृद्धशाली भइहाल्यो नि।
हो। अनि सँगसँगै एउटा अर्को बुझ्नुपर्ने, नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने यदि हामी असफल भयौँ, देश असफल भयो भने दुःख पाउने जनताले मात्रै हो क्या, नेताले दुःख पाउँदैन। ऊ त राजापाक्से जस्तो भागेर जान्छ, ऊ त उसलाई त देशको मतलबै छैन नि।
हो,
हामी कहाँ जाने हो?
राजा थोरै हो यही देशमा बसिरहेको छ।
अनि हामी कहाँ जाने भने कि झोला झिम्टी बोकेर कहाँ जाने? कुन चाहिँ देशले पाल्छ त? कहाँ कुन चाहिँ देशमा सम्पत्ति थुपारेर राख्नु भएको छ? तर तपाईँले नेता मानेको मान्छे त ऊ त झोला झिम्टी बोक्छ, एउटा प्लेनको टिकट काट्छ, नभए प्लेन चार्टर गर्छ, हिँड्छ एउटा देशतिर पठाइसक्यो।
जान्छ, परिवार सबै पठाइसकेको छ, छोराछोरी विदेशमा छन्।
अनि त्यस कारणले पनि कमसेकम आफ्नो सन्तानको भविष्य सुरक्षित होस् भन्नको लागि पनि अब त त्यो चाहिँ त्योभन्दा आफ्नो चाहिँ राजनीतिक वृत्तभन्दा बाहिर आएर सोच्नुपर्ने बेला भइसक्यो क्या।
हस् अभिषेकजी, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय शम्भु, जय नेपाल आमा।
हस्, जय शम्भु।